नेप्से फेरि 2641मा झरेको छ र सर्ट टर्म मोमेन्टम क्रमशः कमजोर हुँदै गएको देखिन्छ। अब मुख्य प्रश्न, यहाँबाट सपोर्ट लिएर रिबाउन्ड आउँछ कि 2600 क्षेत्र फेरि टेस्ट हुन्छ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज साउन 25 गते सोमबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। सधैँ आजको विश्लेषण पनि सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। हाल नेप्से 2641.06मा बन्द भएको छ। जुलाईको रिबाउन्डपछि इन्डेक्सले माथिल्ला स्तरमा मोमेन्टम कायम राख्न सकेन र पछिल्ला क्यान्डल्सले लोवर हाइज अथवा भनौँ कमजोर सर्ट टर्म स्ट्रक्चर देखाइरहेका छन्। तत्काल बजार करेक्सन फेजमा देखिन्छ। नेप्से अहिले EMA 9, EMA 21 र EMA 48 तिनैभन्दा तल पुगेको छ। साथै छोटो अवधिका EMAहरू कमजोर दिशातर्फ झुकिरहेका छन्। त्यसैले सर्ट टर्म ट्रेन्ड बेरिस छ र 2680 आसपासको EMA cluster पुनः रिक्लेम नभएसम्म बुलिस स्ट्रेन्थ पुष्टि भएको मान्न सकिँदैन। RSI हाल 41.98मा झरेको छ। यो न्युट्रल 50 भन्दा तल भएकाले मोमेन्टम सेलर्सको पक्षमा गएको सङ्केत हो। तर RSI अझै ओभरसोल्ड क्षेत्रमा पुगेको छैन, त्यसैले डाउनसाइडका लागि केही ठाउँ बाँकी छ। म्याक्डीमा बेरिस क्रसओभर देखिएको छ र हिस्टोग्राम पनि नेगेटिभ क्षेत्रमा प्रवेश गर्दैछ। यसले सर्ट टर्म अपसाइड मोमेन्टम कमजोर भएर बेरिस प्रेसर बढिरहेको सङ्केत गर्छ। आजको भोल्युम 3.67 बिलियन छ, जुन हालका धेरै सेसन्सको तुलनामा असाधारण रूपमा उच्च देखिँदैन। अझ महत्त्वपूर्ण कुरा, OBV लगातार तलतर्फ झरिरहेको छ। यसले रिबाउन्डका बावजुद एकुमुलेसन बलियो नभएको र अन्डरलाइङ बाइङ प्रेसर कमजोर रहेको देखाउँछ। हामी अब की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट लेभल्सबाट। 2600देखि 2630 पहिलो सपोर्ट रहेको छ। त्यसपछि 2570 आसपास दोस्रो सपोर्ट देखिएको छ। रेजिस्टेन्स लेभलको कुरा गर्नुपर्दा 2665देखि 2685 पहिलो रेजिस्टेन्स, त्यसपछि 2720देखि 2750 दोस्रो रेजिस्टेन्स देखिएको छ। प्रोबेबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि 2600देखि 2630 क्षेत्रले सपोर्ट दियो र नेप्से पुनः 2680देखि 2685 माथि भोल्युमसहित टिक्न सफल भयो भने सर्ट टर्म सेन्टिमेन्ट सुधारिन सक्छ। त्यसपछि 2720देखि 2750 क्षेत्रतर्फ अर्को रिकभरी सम्भव हुन्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2630 कमजोर हुँदै 2600 पनि डिसिसिभली ब्रेकडाउन भयो भने सेलिङ प्रेसर थप बढ्न सक्छ। त्यस्तो अवस्थामा 2570 आसपासको प्रिभियस स्विङ लो जोन पुनः परीक्षण हुने जोखिम रहन्छ। कन्क्लुजनमा भन्नुपर्दा अहिले चार्टले बुलिस भन्दा cautious to bearish short term setup देखाइरहेको छ। नेप्से तिनै EMA तल, RSI 50 तल, म्याक्डी बेरिस र OBV decline भएकाले बायर्सले अझै स्पष्ट कन्ट्रोल लिएका छैनन्। 2600देखि 2630 सपोर्ट बच्नु र 2680देखि 2685 रिक्लेम हुनु अब डाइरेक्सन निर्धारण गर्ने मुख्य सङ्केत हुनेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालाइसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।